नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चाडपर्वका बेला बजार अनुगमन नहुँदा मूल्यमा मनोमानी, कालो बजारीले उपभोक्ता हैरान, सरकार निदाएको सांसदको आरोप। पुरानै भाडामा अग्रिम टिकट 22 गतेदेखि।
जिल्लादेखि सर्वोच्चसम्म 1.5 लाख भन्दा धेरै मुद्दा अलपत्र। फैसलामा ढिलाइ हुँदा पीडितहरूमाथि अन्याय। प्रधान न्यायाधीश श्रेष्ठको प्रतिबद्धता पनि पूरा भएन।
विद्यालय शिक्षा विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सुरु। संघीयता विरोधी भएको भन्दै संशोधन गर्न चौतर्फी दबाव, शिक्षकसँग सहमति गरेकोमा आपत्ति। र विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रको पहिलो चरणको छनौट खेलमा नेपालले असोज 25 गते लाओससँग दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने।
प्राइम समाचार अब विस्तारमा। हरेक वर्ष ठूलो चाडपर्व नजिकिएसँगै व्यापारीहरूले उपभोग्य वस्तुहरूमा मूल्य बढाउने गर्छन्। यस वर्ष कालोबजारीहरूको सक्रियता झन बढेको छ। सरकार र सरोकारवाला निकायहरू कर्मकाण्डी अनुगमनमा सीमित हुने गरेकोले पनि कालोबजारीले प्रयास पाउँदै आएको छ, जसले आम उपभोक्ता प्रत्यक्ष मारमा पर्दै आएका छन्।
पछिल्लो समय बजारमा उपभोग्य सामग्रीको भाउ छोइसक्नु छैन। पछिल्लो एक वर्षको अन्तरालाई हेर्ने हो भने हरेक सामानको भाउ 50% र सोभन्दा माथिसम्म बढेको छ। चाडपर्वको मुखमा बजारमा दैनिक उपभोग्य वस्तु तथा लत्ता कपडामा अत्याधिक भाउ बढेको छ। फलत न्यून आय भएका व्यक्तिले टिक्न खान नसक्ने अवस्थामा पुगेको उपभोक्ताहरूको गुनासो छ।
किनेर खानेलाई त गाह्रो छ नि नानी, आउँदैन नहुनेलाई त टिक्नै गाह्रो छ। चिनी 120-30 रुपियाँ किलो भन्छन्, चामलहरू त्यस्तै महँगो छ, तरकारी किन्न साध्य छैन, गाह्रो छ, बच्न गाह्रो छ, गाह्रो छ। यो बिना आम्दानी नहुने मान्छे चाहिँ काठमाडौँमा बस्नै पर्दैन।
भइसक्यो नि। अब हामी त अब काम गरेर खानु सक्दैन यस्तो उमेरको मान्छे होइन, 65-66 वर्षको मान्छे यसरी हामी किनेर खानु नसक्ने भइसक्यो होइन। अब के गरेर खाने बाँच्ने हामी, त्यही हो। सबै थोकको एउटा बाँकी छैन, सामानको भाउ हाई भएर गएको, सबै थोक किन्नुपर्छ। अनि के गरेर बाँच्नु र हामी सक्दै सक्दैन।
चिनी त सकिँदै भइरहेछ, अब चामल अब खानै पर्यो, जस्तै महँगो भए पनि भोकै बस्नु। अब महँगी त छ नि, त्यही त अब जनता पो मर्ने भयो।
अब चिनी तपाईँको 125 रुपियाँ पर किलो थियो, आजभन्दा 2 महिना अगाडि चिनी 90 रुपियाँमा पाइरहेको थियो। मुसुरी दाल आजभन्दा 2 महिना अगाडि 150मा पाइरहेको थियो, अहिले 190को नियरमा छ। भनेपछि त्यही तुलनाले सम्पूर्ण हाम्रा खाद्य वस्तुदेखि हामीलाई चाहिने लत्ता कपडाहरू पनि त्यसरी नै वृद्धि भएका छन्। यो चाहिँ जनतालाई यसले अलिकति मार चाहिँ पारेकै छ।
केही महिना अघिसम्म 400 रुपैयाँ किलोमा कारोबार भइरहेको जिराको भाउ अहिले 1300 भन्दा माथि छ। जिरा मात्रै होइन, चामलको भाउ समेत उसै गरी बढेको छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएसँगै चामलमा 30 देखि 40% सम्मले बढिसकेको छ। यो लयलाई अझै तीव्र बनाएको छ चिनीको मूल्यले। व्यापारीहरूले त बजारमा चिनीको अभाव भएको भन्दै सीमित मात्रामा कारोबार भइरहेको बताए।
भने जति चिनी आएको छैन। 100 बोरा 60 बोरा चिनी मगाएकोमा जम्मा 10 बोरा चिनी आइथ्यो। अनि त्यो हुन्जेली हामीले 125ले बेच्यौँ, 122 हामीलाई पर्छ। अब अहिले लगभग छैन चिनी। अस्ति हिजोसम्म बोरा बोरै पनि बेच्यौँ। अब चिनी नपाएपछि अब के गर्नु, 4-5 किलो चाहिँ अहिले दिँदैछौँ।
यता वाणिज्य विभागले केही समय अगाडि कालोबजारी र गुणस्तरमा समेत त्रुटि फेला पारेपछि ठूलो मात्रामा चिनी भण्डारणमा नै सिल गरेको थियो। विभागले अझै पनि व्यापारीहरूले चिनीको कालोबजारी गर्न सक्ने भन्दै अनुगमन गरिरहेको दावी गरेको छ। चाडपर्वको बेलामा मात्रै यसरी बजार अनुगमनले भने न मूल्य नियन्त्रण हुन्छ न कालोबजारी गर्ने ठूला व्यापारीलाई कारबाहीको दायरामा नै ल्याउन सक्छ। चाडपर्वलाई लक्षित गरेर गरिने अनुगमनले अहिलेसम्म कुनै राम्रो परिणाम ल्याउन सकेको छैन।
हामीले गोदामहरूमा चाहिँ अनुगमनको सघनता बढाएका छौँ।
अहिलेसम्मको स्थितिमा चाहिँ हामीले ठुलो स्टक चिनी भेटिएको छैन, तर अब अलि हामी परिचालित हुँदैछौँ त्यो अझै पत्ता लगाउनको लागि यदि कतै स्टकै बसेको छ कि त भन्ने हिसाबले। यदि हाम्रो कुनै पनि गोदामहरूमा ठुलो स्टक बसेको छैन र वास्तवमै सर्टेज हो भने चाहिँ उद्योगकै चिनी कुनै किसिमले हामीले लिनुपर्ने हुन्छ। त्यसमा अलिकति सघन नेगोसिएसन पनि हामी गर्छौँ।
दैनिक उपभोग्य वस्तु मात्रै नभएर अहिले बजारमा हरेक सामानको भाउको मूल्य बढेको छ। वाणिज्य विभाग, जिल्ला प्रशासन कार्यालय लगायतको टोलीले अहिले दैनिक अनुगमन टोली खटाएर अनुगमन गरिरहेको दावी गरेको छ। विगतका वर्षहरूमा साना व्यापारीहरूमा गरिने अनुगमन यस वर्ष भने ठूला व्यापारी तथा आयात गरिने मुख्य बिन्दुमा नै नजर पुर्याइएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ।
खुद्रा लेभलमा भन्दा पनि अलि इम्पोर्टरको लेभलमै गएर के रहेछ त भनेर मूल्य चेक गर्न खोजिराखेका छौँ। मूल्य वृद्धिको सन्दर्भमा अचाक्ली मूल्य वृद्धि नहोस् भन्ने हिसाबले त्यसरी नियन्त्रण गर्न खोजेका छौँ। तर अब बाहिरैबाट मूल्य बढेरै आएको कुरामा त अब त्यसको त कुनै विकल्प नै रहँदैन, अब उहाँहरूले त्यही हिसाबले नै बेच्नुपर्ने हुन्छ। तर पहिला स्टक गरेर राख्ने, गोदाममा चाहिँ पहिला ल्याएर थन्क्याउने सस्तोको बेलामा, अनि अहिले चाहिँ महँगो भएको बेलामा अथवा मूल्य चाहिँ अलिक वृद्धि भएको बेलामा चाहिँ त्यसलाई निकालेर बढी मूल्यमा बेच्ने कुरामा चाहिँ हामी बढी नै कन्सर्न छौँ।
नागरिकहरूले पहिलेको जस्तो बजारमा गएर छानी छानी सामान किन्न सक्ने अवस्था पनि नभएको गुनासो गरेका छन्। मूल्य वृद्धिकै कारण महान पर्वहरू नजिकिँदै गर्दा पनि काठमाडौँ उपत्यकामा रहेको मुख्य बजार असन इन्द्रचोकमा समेत नागरिकको भिडभाड छैन। सामान किनबेच गरेर भ्याइ नभ्याइ हुने व्यापारीहरू उपभोक्ताको प्रतीक्षामा देखिन्छन्।
भिडभाड राम्रै हुन्थ्यो, बिजनेस पनि अब राम्रै हुन्थ्यो, सबै चिज चलाएर मतलब मुभ भइरहेको हुन्छ। अहिले अब व्यापार पनि छैन, कुनै ठाउँमा पनि त्यति सेटिस्फाइड छैन कि।
हाम्रो चाहिँ अब उठाउनु पर्ने गाह्रो हुन्छ, अब देला नदेला भन्ने धेरै टेन्सनमा छ अहिले, पिरा छ व्यापारीहरूलाई। हजुर हजुर, गाह्रो छ। अब पहिला पहिला अब व्यापार हुने बेलामा उता सिन्धुपाल्चोक खोल्ने बेला राम्रो थियो, अनि अहिले चाहिँ अब त्यस्तै हो। अब अलिअलि व्यापार हुन्छ कि भनेको आशले हिँड्ने हो, तर व्यापार भएको छैन।
सरकारी निकायले कडाइका साथ अनुगमन गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउने कार्य गर्न नसक्दा पनि बजार मूल्य अस्थिर बन्न पुगेको छ। छिटो समयमै बजार भाउले आकाश छुँदा पनि सरोकारवाला निकाय कानमा तेल हालेर बस्दा आम नागरिकको ठूलो चाडपर्व नै खल्लो हुने गरेको छ।
सांसदहरूले चाडपर्व नजिकिँदै जाँदा बजारमा बढ्दो महँगी र कालोबजारीलाई नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभामा व्यक्त गरिएको उनीहरूको धारणा आजको ओपिनियन पोलमा।
खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार।
चाडपर्वको सम्मुखमा रहेका छौँ। चाडपर्वको समयमा मूल्यवृद्धि र कालोबजारी हुने तथा सवारी भाडामा यात्रुहरूमाथि ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
कालोबजारी मान्छे बजारमा सामान छ, तर उसले लुकाउन खोज्छ। अब चाडपर्व आयो, चाडपर्वमा महँगो गरी बेच्ने, यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय।
कालाबजारीले देशलाई नै सङ्क्रमण अवस्थामा ल्याइसकेको अवस्था छ। अहिले चाडपर्वको मुखमा व्यापारीहरू पुँजी बढ्दै गरेको र आम नेपालीहरू बाटोमा उभिने अवस्था आएको छ। आम नागरिकलाई सडकमा यसरी उभ्याउने अधिकार कसैको पनि छैन।
हाम्रो अहिले मुलुकमा चाडबाड नजिकिँदैछ, व्याप्त महँगी छ, कालाबजारी छ, समस्याहरू चाहिँ असाध्यै व्याप्त छ। कमसेकम यो चाडबाडको अवसरमा यो महँगी र कालाबजारी नियन्त्रणको निम्ति सचेतन पहल र प्रभावकारी अनुगमनको निम्ति म नेपाल सरकारसँग माग गर्न चाहन्छु।
हिन्दूहरूको महान चाड दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडपर्व आइराखेको अवस्था छ। तर बजारको अवस्था महँगाईको चरम सीमामा छ। कालो बजारी अति नै बढेकोले घरमा डेली दैनिकी प्रयोग हुने वस्तुहरू पनि आकाशिलो भावमा बढेको कारणले कसरी चाडपर्व सहज र सुलभ रूपमा हाम्रो देशका जनताले मनाउन सक्छ, त्यतातिर म सभामुख मार्फत सबै निकाय, सरकारका सबै जिम्मेवार निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
दशैंका लागि असोज 22बाट अग्रिम टिकट बुकिङ खुला हुने भएको छ। शुक्रबार यातायात व्यवस्था विभागमा बसेको सरोकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। व्यवसायीले गाडी भाडा नबढाए बुकिङ नखोल्दै अडान राख्दै आएका थिए। मन्त्रालयमा भएको छलफलमा व्यवसायीहरूले पुरानै भाडामा अग्रिम टिकट खुल्ला गर्न सहमत भएका हुन्। अग्रिम टिकट बुकिङ खुला गरिएसँगै यात्रुको चाप हुने स्थानहरूमा यात्रु सहायता कक्ष स्थापना गरिने यातायात व्यवस्था विभागले जनाएको छ। त्यसैगरी टिकट बिक्रीको अनुगमनलाई पनि तीव्र पारिने विभागको दावी छ। कालोबजारीमा टिकट बिक्री नहोस् भनेर विभागले टिकट बुकिङ खुल्ने दिनबाट नै कडा अनुगमन गर्ने तयारी गरेको छ। दशैंका लागि मुख्य राजमार्गका खाल्डाखुल्डी पुर्ने र सडकलाई सहज बनाउने कामलाई तीव्र पारिएको भौतिक मन्त्रालयले जनाएको छ।
घाटामा जाने भन्दै नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउने गर्छ। तर यो भ्रम मात्रै हो, किनकि निगमका कर्मचारीहरूले विभिन्न शीर्षकमा भत्ता खाने गर्दछन्, त्यो पनि उपभोक्ताको ढाड सेकेर। निगम घाटामा जाने चिन्ता भएको भए भत्ता खाएर मूल्यवृद्धि किन गर्नु पर्थ्यो र?
सायद सरकारी जागिर खानेहरूमध्ये सबैभन्दा भाग्यमानी सरकारी कर्मचारी हुन् आयल निगमका कर्मचारीहरू। न दिनमा खाजामा खर्च, न त कार्यालय जाँदा गाडी भाडामा नै खर्च। आफ्नै साधन हुनेले त दैनिक पेट्रोल भत्ता समेत पाउने गर्छन्। पेट्रोलियम पदार्थमा महिनामै 3-4 पटकसम्म मूल्यवृद्धि गरेर जनताको ढाड सेकाउने निगमका कर्मचारी भने यसै गरी थरी थरी शीर्षकमा भत्ता खान्छन्। यसरी लोभलाग्दो भत्ता वितरण गर्ने सार्वजनिक संस्थानको सूचीमा आयल निगम अग्रपंक्तिमा छ। तर निगमका कर्मचारी यतिले पनि नपुगेको गुनासो गर्छन्।
फिल्डमा काम गर्दाखेरि हामी डाइरेक्ट इन्हेल गरिरहेछौँ कार्सिनोजेनिक प्रडक्ट, त्यो क्यान्सर कजिङ हो। मान्छेले आफ्नो हेल्थ गुमाई गुमाई, हेल्थभन्दा ठुलो त केही छैन, जुन ज्यान जोखिममा राखेर हाम्रा कर्मचारीहरू क्यान्सर भएर कतिपय कर्मचारीको मृत्युवरण भएको छ, त्यसको बेनिफिट त कर्मचारीले पाएका छैन।
जनता सधैँ महँगीको मारमा पर्दा आयल निगमका कर्मचारीले महँगी भत्ता समेत पाउने गर्छन्। निगमका कर्मचारीले महँगी भत्ता बापत 2000 रुपैयाँ बुझ्छन्। यसरी जनतासँग अनेक बहानामा कर असुलेर वार्षिक अरबौं नाफा कमाएको निगमले कर्मचारीलाई ससुरालीमा ज्वाइँलाई झैं अनेक सुविधा दिएर पालिरहेका छन्।
सुकिला मुकिला भाषण कलम चलाएछन्, त्यही पनि कलम कसरी चलाएछन् भन्दाखेरि भोलिपल्ट आयल निगमलाई आउने अरबौं फाइदा व्यापारी कहाँ पठाएछन्, त्यो बाँडीचुडी गरेर राजनीतिक नेतृत्व र मन्त्रालय समेतसँग बाँडीचुडी मिलाएर खाने एउटा संयन्त्र बनाएछन् अनि त्यहाँ बसेर यही काम गरे बापत अनि फेरि जोखिम।
निगम विनियमावलीमा यातायात सुविधा पाउने व्यवस्था भएको भन्दै निगम कर्मचारीलाई मासिक प्रति व्यक्ति 4500 रुपैयाँ बाँड्दै आइरहेको छ। निगममा हाल 750 कर्मचारी कार्यरत छन्, जसमा 635 स्थानीय कर्मचारी कार्यरत छन्। प्रति व्यक्ति 4500 रुपैयाँका दरले भत्ता बाँड्दा निगमलाई वार्षिक 40 करोड 50 लाख रुपैयाँ अतिरिक्त भार पर्ने देखिन्छ। निगम पछिल्लो समय नाफामा गएसँगै कर्मचारीलाई अतिरिक्त सुविधा वितरण गर्दै आइरहेको छ। लौ हेर्नुहोस्, निगमका कर्मचारीले कुन शीर्षकमा कति भत्ता खान्छन्। दैनिक यातायात भत्ता 175 रुपैयाँ, लुगा धुने भत्ता 15 रुपैयाँ, खाजा खर्च 100 रुपैयाँ, मासिक पेट्रोलियम जोखिम भत्ता 4500 रुपैयाँ, महँगी भत्ता 200 रुपैयाँ, वार्षिक पोसाक भत्ता 25,000 रुपैयाँ, घर रङ्गरोहन खर्च 4200देखि 6000 सम्म, चाडपर्व भत्ता एक महिनाको तलब कर्मचारीको तह अनुसार, औषधि खर्च अधिकृत एक महिनाको तलब, सहायक स्तर 1.5 महिनाको तलब, टेक्निसियन हेल्पर 2 महिनाको तलब, बिरामी नभए पनि वर्षको एकपटक भ्रमण भत्ता देशभित्र अधिकृत 2000, सहायक स्तर 1200, भ्रमण भत्ता विदेश $75 भन्दा बढी, हालको अनुसार दैनिक करिब 1000।
यसको अतिरिक्त एक वर्षको तलब बराबर सामाजिक सुरक्षा भत्ता समेत पाउने गरेको छ। यति मात्र होइन, घर जग्गा खरिद वा बनाउन परे 1% ब्याज दरमा 7 वर्षको तलब बराबरको रकम समेत निगमको कर्मचारीले पाउने गरेको छ। निगमका कर्मचारीले निगम घाटामा जाओस् कि नाफामा जाओस्, हरेक वर्ष यसै गरी बोनस र भत्ता खाँदै आइरहेको छ। आर्थिक वर्ष 2071-72 यता मात्रै निगमका कर्मचारीलाई भत्तामा मात्रै 4 अर्ब भन्दा धेरै रकम बाँडिएको छ। आयल निगमभित्रको व्यथिति र लुट यतिमा मात्रै सीमित छैन। तल्लो तहको कर्मचारीलाई समेत माथिल्लो तहको पद र तलब भत्ता दिएर पाल्दै आइरहेको छ। नेपाल आयल निगममा स्वीकृत दरबन्दी भन्दा कनिष्ठलाई जिम्मेवारी दिएर आफू अनुकूल लाभको काम गराउने, अनुकूलका व्यापारीलाई इन्धन बिक्री गर्न, राजनीतिक लाभका काम गर्न र आर्थिक लाभ उठाउन डिपो कार्यालयहरूमा आफ्ना कनिष्ठ मान्छेहरूलाई खटाउने गरेको समेत भेटिएको छ। जस विरुद्ध राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी समेत परेको छ। आयल निगममा यस्तो सम्मको व्यथिति र लुट मचिँदा समेत यस्तो लुट रोक्न सरकारले कुनै कदम चालिरहेको छैन। ढिला न्याय दिनु पनि अन्याय हुनु हो। निकै चर्चित यो भनाई सर्वोच्च अदालत परिसरमा निकै सुनिन्छ। साना ठूला हरेक विवादको न्याय निरूपण गर्ने सर्वोच्च अदालत नै न्याय सम्पादनमा ढिला सुस्ती गर्दा न्याय मर्दै गएको छ। अर्थात् ढिला न्याय दिँदै सर्वोच्च अदालतले नै अन्याय गरिरहेको छ।
2077 माघ 21मा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विभिन्न संवैधानिक निकायमा 32 जना पदाधिकारीले कार्यभार सम्हाले। 2077 मङ्सिर 30मा संवैधानिक परिषदले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि सिफारिस गरेको थियो। त्यसको भोलिपल्टै सर्वोच्चमा रिट परेको थियो। पदाधिकारीको आधा कार्यकाल सकिसक्यो, तर अहिलेसम्म उक्त मुद्दाको किनारा लागेको छैन। यो त एउटा उदाहरण मात्र हो। यस्ता हजारौं मुद्दाको किनारा नलाग्दा आम नागरिकले न्यायको अनुभूति गर्न पाएका छैनन्। त्यसो त सबै मुद्दा सर्वोच्च अदालतमा आउँदैनन्। न्याय प्रशासन ऐन अनुसार 3 वर्षभन्दा कम कैद हुने मुद्दा जिल्ला र उच्च अदालतबाट एउटै फैसला भयो भने सर्वोच्च अदालत आइपुग्दैन। 25 लाखभन्दा कम बिगोको मुद्दा दुई तहबाट अनुमोदन भएमा सर्वोच्च अदालत आउँदैन। स्थानीय न्यायिक निकायको निर्णयको मुद्दा पनि सर्वोच्च अदालत आइपुग्दैन। तर पनि सर्वोच्चमा आएका तिनी मुद्दाहरू समयमा फर्स्यौट हुन सकेका छैनन्। तर हालसाल नै नियुक्त भएका प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठले भने बाँकी रहेका मुद्दाहरूलाई तीव्र गतिमा अगाडि बढाउने दावी गरेका छन्। न्याय प्रणालीलाई छिटो छरितो र कम खर्चिलो बनाउने प्रतिबद्धता जनाएका श्रेष्ठले पनि खासै परिवर्तन दिलाउन सकेका छैनन्।
छिटो छरितो सर्वसुलभ कम खर्चिलो न्याय जनताले पाउनुपर्छ, त्यसमा म दृढ छु। त्यो दिनमा म सम्पूर्ण न्यायपालिकाको तर्फबाट गर्नुपर्ने सुधारका प्रक्रियाहरू के के छन् त्यसमा म लागिरहन सक्छु, लाग्छु।
आर्थिक वर्ष 2078-79मा सर्वोच्च अदालतले 16% मात्रै मुद्दा फर्स्यौट गरेको थियो। सर्वोच्च अदालतले 37,169 थान मुद्दामध्ये 7,065 थान मुद्दा मात्र फर्स्यौट गरेको छ। अहिले पनि सर्वोच्च अदालतमा 30,104, उच्च अदालतमा 26,682 र जिल्ला अदालतमा 1,02,542 मुद्दा छिनोफानो हुन बाँकी छ। कतिसम्म भने सर्वोच्चमा 2067 सालका करिब 11वटा मुद्दा अझै बाँकी छन्। 2070 साल असार मसान्त अघिका 92 थान मुद्दा बाँकी छन्। 9 वर्ष पुराना मुद्दा 192 थान छन्। मुद्दामा पालो नआउँदा कतिपय व्यक्तिहरू कुल कैद हुने भन्दा बढी समय थुनामा बस्नुपर्ने अवस्था समेत बनेको छ। एकातिर न्यायालय निष्पक्ष नहुनु र अर्कोतिर न्यायाधीश नियुक्तिमा सरकारले उदासीनता देखाउँदा मुद्दाको चाङ थपिँदै गएको छ। उता न्यायको आश गर्दै अदालतको ढोका ढकढकाएका पीडितहरू अझै पनि अन्यायमै छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहका कर्मचारीहरूले शुक्रबारदेखि आन्दोलनलाई अझै सशक्त बनाएका छन्। उनीहरूले 753वटै स्थानीय तहमा अत्यावश्यक बाहेकका सबै काम ठप्प पार्दै अनिश्चितकालीन पेन डाउन गरेका हुन्। गएको आइतबारदेखि राजधानीको माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरिरहेका स्थानीय तहका कर्मचारीहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी सरकारलाई दिएका छन्। संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती ऐनप्रति असन्तुष्ट जनाउँदै स्थानीय तहका कर्मचारीहरूले सङ्घर्ष समिति बनाएरै आन्दोलन गर्दै आएका छन्।
संघीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै स्थानीय तहका कर्मचारीले आन्दोलन जारी राखेका छन्। माग सम्बोधन गर्न सरकारले चासो नदेखाएपछि उनीहरूले आन्दोलन थप सशक्त बनाएका छन्। तर काठमाडौँ महानगर क्षेत्रका कर्मचारी भने नियमित कार्यालयमा उपस्थित भएर काम कारवाही सञ्चालन गरिरहेका छन्।
मन्त्री परिषदबाट पारित भएको संघीय निजामती सेवा विधेयक 2080 संसदमा पेश भइसकेको छैन। भदौ 21 गते बसेको मन्त्री परिषदको बैठकले संघीय संसदमा पेश गर्ने निर्णय गरेको सो विधेयक अझै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै अल्झिएको छ। विधेयकको प्रक्रिया अघि नबढ्दा स्थानीय तहका कर्मचारीहरूले केन्द्रीय संघर्ष समिति नै गठन गरेर असोज 15 गतेदेखि आन्दोलित बनेका छन्। संघीय निजामती विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्न माग गर्दै कर्मचारीहरू आन्दोलित बनेका हुन्। आफ्ना मागबारे सरकारले प्रतिक्रिया नजनाएपछि अधिकांश स्थानीय तहका कर्मचारीहरू अत्यावश्यक बाहेकका सबै सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका छन्। यसरी देशभरका स्थानीय तहका कर्मचारीहरू नियमित काम रोकेर आन्दोलित बन्दै गर्दा काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले भने आन्दोलनलाई समर्थन जनाएका छैनन्। काठमाडौँ महानगरपालिकाको ज्ञानेश्वरमा स्थित 30 नम्बर वडा कार्यालयमा हामी पुग्दा सबै कर्मचारीहरू कार्यालयमा बसेर आफ्नो काम गरिरहेको पायौं। त्यहाँका वडा अध्यक्ष दलबहादुर कार्कीलाई सोद्धा अहिलेसम्म कर्मचारीहरूले आन्दोलनमा जाने कुनै निर्णय नलिएको र नियमित कार्यहरू सञ्चालन भइरहेको बताए।
उहाँहरू के पनि भन्नुभएको छैन, उहाँहरू आएर काम गरिरहनु भएको छ मजाले। डेली यहाँ हाम्रो कर्मचारी त बिहान चाहिँ परेको दिन छुट्टी दिन पनि आएर काम गर्छन्, बिहान बेलुका पनि काम गर्छन्। के अरे कर्मचारीको दायित्व बेग्लै, त्यसको साथसाथै अलिकति समाजसेवा पनि गर्छन् कर्मचारीहरूले। स्थानीय तहको कर्मचारीहरूको जागिर त पकाउने मात्रै होइन, समाजसेवा पनि गर्नुपर्ने हुन्छ।
त्यस्तै महानगरकै हाँडीगाउँ स्थित 5 नम्बर वडा कार्यालयमा पनि सेवाग्राहीले कुनै झमेला बिना नै सेवा पाइरहेका छन्। कर्मचारी नभएकै कारण सेवा नपाउने अवस्था नआएको उनीहरूले बताए।
यो वडामा त राम्रै छ, हामी अहिले पनि आइरहेकै छौँ होइन। यसमा त अब हामीलाई केही रोकटोक छैन, काम गरिदिनु भएको छ त खुसी लागेको छ। यहाँ त ठिकै छ, अब अन्तको त म भन्न सक्दिनँ।
वडा नम्बर 5 कै वडा सचिव मन्जु आचार्यले भने कर्मचारीहरूले राखेका माग आफ्नै हितमा भएकाले समर्थन जनाउँदै काम कारबाही भने नरोक्ने प्रतिक्रिया दिइन्।
कर्मचारीको हामी सेवा प्रवाह चाहिँ रोकेका छैनौँ अहिलेसम्म। अत्यावश्यक सेवासँग जोडिन्छ वडाको सेवा भनेको। हामीले सेवा प्रवाह बन्द गर्दै गर्दा सेवाग्राहीलाई मर्का पर्ने भएकोले सेवा प्रवाह चाहिँ गरिराखेकै छौँ। तर पनि कर्मचारी पेसाले चाहिँ वृत्ति विकासको चाहिँ सबैभन्दा पहिलो शर्त हाम्रो चाहिँ जीवन निर्वाह, वृत्ति विकास हैन, सेवा प्रवाह सँगसँगै यिनीहरू पनि जोडेर आउँछन्।
महानगरकै लाजिमपाट स्थित वडा नम्बर 2 को अवस्था पनि अन्य वडाको जस्तै थियो। अन्य स्थानीय तहका कर्मचारीले आन्दोलन जारी राखे पनि उक्त वडामा दैनिक काम कारबाही चलिरहेको त्यहाँका वडा अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठले जानकारी दिए।
यहाँ चाहिँ हाम्रो चाहिँ हिजो हाम्रो चाहिँ स्थानीय जुन अब कर्मचारीहरूसँग कुरा भयो, उहाँहरूलाई चाहिँ त्यति जानकारी रहन्छ होइन। अनि यो चाहिँ अब त्यो कहाँबाट विभिन्न जिल्लाबाट चाहिँ आएर चाहिँ अब त्यो आन्दोलन गरेको चाहिँ अवस्था छ। तर हाम्रो 2 नम्बर वडामा चाहिँ हाम्रो चाहिँ काम कारबाही चाहिँ सुरु ठप्प चाहिँ भएको छैन, काम भइरहेछ।
काठमाडौँ महानगरको वडा नम्बर 1 को कार्यालयमा पनि काम कारबाही निरन्तर रूपले सञ्चालन भइरहेको छ। सो वडाका वडा अध्यक्ष भरतलाल श्रेष्ठले भने आन्दोलनको बारेमा कर्मचारीहरूलाई जानकारी समेत नभएको बताएका छन्।
कर्मचारीको तर्फबाट जुन कामहरू गर्नुपर्ने सुचारू रूपले मलाई भए जस्तो लाग्छ। यसमा कुनै त्यस्तो खालको डिस्टर्ब छ जस्तो छैन, साथ दिइरहनु भएको छ हामीलाई।
काठमाडौँका यी उल्लेखित ओडामा मात्र नभई अन्य सबै ओडामा नियमित कार्यहरू सञ्चालन भइरहेका छन्। आफ्नो हकको लागि देशैभरका कर्मचारीहरू आन्दोलित बन्दा काठमाडौँ महानगरका कर्मचारीले भने समर्थन गरेको पाइएन।
विद्यालय शिक्षा विधेयक 2080 माथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सुरु भएको छ। छलफलमा सहभागिता जनाएका सांसदहरूले सरकारवालाको चासो र अहिलेका आवश्यकतालाई ध्यानमा राखेर विधेयक अघि बढाउन सुझाव दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने विधेयकबारे सरकारले शिक्षकसँग सहमति गरेकोमा आपत्ति जनाएको छ।
पछिल्लो समय चर्चा र विवादमा घेरिएको विद्यालय शिक्षा विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सुरु भएको छ। विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले मुलुकको परिवर्तित अवस्था र विभिन्न निकायसँग भएका सम्झौताका आधारमा विधेयकलाई अघि बढाउन सुझाव दिएका छन्। विधेयकमाथिको छलफलका क्रममा नेपाली कंग्रेसका मुख्य सचेतक रमेश लेखकले संविधानको भावना अनुसार असन्तुष्ट पक्षको सरोकारलाई पनि मध्यनजर गरेर विधेयकलाई अघि बढाउनु पर्ने बताए। विधेयकको आवश्यकताको गम्भीर्यतालाई मध्यनजर राखेर सरकारवालाको विचारलाई पनि सम्बोधन गर्दै सदनले नै अघि बढाएको उनले बताए।
यसको अर्जेन्सी पनि, यसको आवश्यकता पनि धेरै ज्यादा भएको हुनाले यसलाई प्रतिक्रियामा लाने कुरा पनि धेरै खराब हुने थिएन। तर मलाई लाग्छ यसले बढी ज्यादा समय लिने भएको हुनाले बरु सरोकारवाला सबैको विचार पनि चाहिँ त हामीले नै छलफल गरेर समेटेर र आम नागरिकका पनि धारणाहरू बुझेर सदनले नै यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले यो सदनबाटै अगाडि बढाएर चाँडो यसलाई किनारामा पुर्याउन उचित हुन्छ भन्ने मलाई लाग्छ।
यस्तै एमालेका सांसद रघुजी पन्तले विधेयक सदनमा आइसकेपछि सरकारले सरकारवालासँग सहमति गरेको भन्दै असन्तुष्टि जनाए। सांसदले आफ्नो दृष्टिकोणका आधारमा विधेयक बनाउने भन्दै उनले संविधानको भावना भन्दा बाहिर गएर सरकारले हस्तक्षेप गर्न नमिल्ने तर्क गरे। यद्यपि उनले यस विषयमा आएका चासोका बारेमा सदनमा नै छलफल गर्न सकिने धारणा राखे।
आफ्नो दृष्टिकोणको आधारमा संसदले विधेयक बनाउँछ, तर सरकारले त्यो विधेयकमा प्रस्तुत गरेका र संविधानका भावना भन्दाका विपरीत सम्झौताहरू गर्दै हिँडेपछि त विधेयक बनाउनु त गाह्रो होला। धेरै लामो समयपछि, धेरै वर्षपछि यो विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आएको छ, तर त्यो विधेयक पनि पूर्णाङ्ग भएर आएन, पूर्ण तयारीका साथ आएन। विधेयक प्रस्तुत गर्दा अनेकौँ सम्झौताहरू गर्दै सरकार गएको छ। यो विधेयकलाई प्रस्तुत गर्ने बिल्कुल उल्टो तरिका भयो।
माओवादी केन्द्रका सांसद जनार्दन शर्माले भने विद्यार्थी र शिक्षकका तर्फबाट आएका सुझाव र शिक्षकहरूसँग भएका सम्झौतालाई पनि विधेयक मार्फत संशोधन गर्ने गरी अघि बढ्नुपर्ने बताए। विधेयकको विशेष महत्व रहेकाले यसलाई प्रभावकारी बनाउनु पर्ने उनको भनाइ छ।
विधेयक आउने, त्यसमा फेरि विवाद हुने र संसदमा पनि आएर त्यसलाई हामी एउटा सहमतिमा टुङ्ग्याउन सकेनौँ। हामी सबैका विचारहरूलाई, विज्ञहरूका विचारहरूलाई पनि लिएर सबैका आवश्यकताहरूलाई, सबैका ज्ञान क्षमताहरूलाई यहाँ प्रयोग गर्न सकेनौँ, संशोधन गर्न राम्रोसँग सकेनौँ भने फेरि यो हाम्रै अर्को युगसम्मका लागि फेरि हामीले जिम्मेवारी पुरा नगरेको हुन्छ।
यता जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले भने विद्यालय शिक्षा विधेयक संघीयता विरोधी रहेको आरोप लगाएका छन्। विधेयकमा उल्लेख गरिएको जिल्ला शिक्षा कार्यालय राख्ने प्रावधान तत्काल हटाउन पनि उनले सरकारसँग माग गरे। राउतले सो विधेयकमा कक्षा 10 पछिको एक वर्ष अनिवार्य प्राविधिक शिक्षा अध्ययन गर्नुपर्ने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराए। उनले सो विधेयकमा सरकारले विद्यार्थी तथा अभिभावकको सरोकारलाई पनि सम्बोधन गर्नुपर्ने बताए।
यो शिक्षा विधेयक जसको लागि ल्याइएको हो, जे प्रयोजनको लागि ल्याइएको हो, त्यो नै स्पष्ट नभएको, त्यसको नै पर्याप्त छलफल नभएको, त्यसलाई नै पर्याप्त सम्बोधन नगरेको जस्तो यहाँ देखिन्छ। त्यही भएर अब यहाँ चाहिँ के देख्यो भन्दाखेरि शिक्षकहरूले पनि आन्दोलन गरे, आफ्नो तलब वृद्धि गर्नुपर्ने हो कि सेवा सुविधा वृद्धि गर्नुपर्ने, त्यसको लागि चाहिँ सम्झौता गरियो। निजी विद्यालयहरूले पनि आन्दोलन गरे, आफ्नो माग पुरा गरे। तर गरिब विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, आम विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, त्यो चाहिँ यहाँ नभएको हुनाले म चाहिँ अलिकति बोल्न बाध्य भएको र सरकारको ध्यान आकर्षण गराउन बाध्य भएको हुँ।
त्यस्तै अन्य सांसदहरूले पनि शिक्षाको गुणस्तर वृद्धि र आम सरकारवालाहरूको चासोलाई सम्बोधन गर्ने गरी विधेयकलाई पूर्ण बनाउनु पर्ने धारणा राखेका थिए। यसअघि बैठकमा सांसद गणेश पराजुलीले प्रस्तुत गरेको विधेयकका सम्बन्धमा जनताको सुझाव लिनका लागि प्रचार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको थियो। देशभरका शिक्षकले विधेयकमा रहेका केही प्रावधानमा आपत्ति जनाउँदै आन्दोलन मार्फत सरकारलाई घुँडा टेकाएकोले पनि यस विधेयकप्रति धेरैको चासो रहेको छ।
बाङ सल्यान हुँदै रोल्पा रुकुम जोड्ने राप्ती राजमार्ग जीर्ण हुँदा दुर्घटनाको जोखिम बढेको छ। राप्ती राजमार्गमा प्राय दैनिक जसो सवारी दुर्घटना हुँदा थुप्रैको ज्यान समेत गएको छ। बितेको 14 महिनाको अवधिमा राप्ती राजमार्गमा सवारी दुर्घटना हुँदा एक दर्जन बढीले ज्यान गुमाएका छन्।
14 महिनाको अवधिमा राप्ती राजमार्गमा 54 भन्दा बढी साना ठूला सवारी साधन दुर्घटनामा परेका छन्। प्रहरीको तथ्याङ्क अनुसार सबैभन्दा धेरै जीप दुर्घटना भएका छन्।
हालसालै मात्र रोल्पाबाट दाङ जाँदै गरेको तरकारी बोकेको जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको थियो। साँघुरो तथा जीर्ण सडकका कारण दुर्घटनाको जोखिम बढेको चालकहरूको भनाइ छ। तर हरेक दुर्घटनामा जहिले पनि सवारी चालक नै दोषी देखिने गरेको चालकहरूको गुनासो छ।
बाटोको अवस्था त अहिले त्यही त हो, खाल्टाखुल्टी जताततै खाल्टाखुल्टी छ। अब पहिरो गएको पहिरै फालेको छैन। ड्राइभरकै कारणले हुने भन्ने हुन्न, अब हामीलाई पनि बाँच्नेस लागेकै हुन्छ। अब सबै ड्राइभरहरूले ध्यानपूर्वक नै गाडी चलाइराखेका हुन्छ। अब बाटोकै कारणले पनि यस्तो दुर्घटनाहरू भइरहेको छ। कति त गाडी अब चेक जाँच राम्रोसँग भएन भने नि दुर्घटना हुन्छ।
त्यस्तै साना सवारी साधनका चालकको पनि उस्तै गुनासो छ। रोल्पा जुङ्गारका मोटरसाइकल चालक केशवराज डाङ्गीका अनुसार धेरै दुर्घटनाहरू हुनुमा सडक चालक र प्रहरीको कमजोरी रहेको हो। गुणस्तरहीन सडक निर्माण, गाडीको क्षमताभन्दा बढी लोड बोक्ने र चेक जाँचमा कडाई नहुँदा दुर्घटना बढेको डाङ्गीको भनाइ छ।
चालक पनि लापरवाही हुने कुरा भयो। त्यस्तै सडक पनि त्यस्तै खालको छ। सडक पनि तपाईँको धुलै धुलो, तपाईँ हिँड्ने जस्तो छैन। पानी पऱ्यो भने चिप्लो मात्रै लड्किने, खाल्टाखुल्टी मात्रै, टायर देखिँदै देखिन्न, त्यस्तो अवस्था छ। जेठ मासमा धुलोले त्यस तपाईँको हिँड्न नसकिने, आँखा छोपेर हिँड्न पर्ने त्यस्तो खालको अवस्था छ। यो सबैको लापरवाही हो। पिच भए पनि तपाईँ एक वर्ष भयो, एक वर्षमा सबै उम्केर गइसकेको छ।
सडक डिभिजन कार्यालय दाङका अनुसार तुलसीपुरदेखि कपुरकोटसम्मको सडक बढी जोखिमयुक्त छ। सडक डिभिजन कार्यालयले चाडपर्वलाई लक्षित गरी सोही राजमार्ग अन्तर्गत अमिलियादेखि बबई नदीसम्म सडक मर्मत प्रक्रिया अघि बढेको जनाएको छ।
लेनको सडक खण्डको सन्दर्भमा त अब सम्मको बाटोमा चाहिँ विभिन्न किसिमको ठाउँ ठाउँमा खाल्टाखुल्टी बढी छ। अब चाहिँ एकदम चाहिँ बाटो जोखिम पनि छ भनौँ न। देखि बगै खोलाको सडकमा बिचमा केही खाल्टाहरू छन् होइन, त्यसको ठिक्क व्यवस्था भइसक्यो। दुई चार दिनमै उहाँले मुभ गर्ने कुरा भयो।
साँघुरो सडक, त्यसमा पनि हिउँदमा धुलाम्बे र वर्षायाममा हिलाम्मे हुँदा बाटो जीर्ण हुने गरेको छ। तर जीर्ण सडक मर्मत तथा निर्माणमा सरकारवाला निकाय भने मौन जस्तै देखिन्छन्। चाडपर्वको समयमा धेरै सवारी साधन सञ्चालन हुने गरे पनि सडकको बीचबीचमा हुने खाल्टाखुल्टी मर्मत नहुँदा यात्रुहरूले अकालमा ज्यान गुमाउनु परेको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
काठमाडौँ उपत्यकाको सडक र सवारी साधन व्यवस्थापन वर्षौंदेखि चुनौतीपूर्ण बन्दै आएको छ। सडकको क्षमताभन्दा धेरै सवारी साधन हुँदा व्यवस्थापनमा निकै समस्या हुने गरेको छ। अर्कोतिर ट्राफिक नियमको उल्लङ्घन र लापरवाहीले दुर्घटना हुने गरेको छ।
नेपालमा हरेक दिन दुर्घटनामा परी 6 देखि 7 जनासम्मले ज्यान गुमाउने गरेका छन्। त्यस्तै हरेक दिन 14 देखि 15 जना घाइते हुने गरेका छन्। यसरी दैनिक दुर्घटना हुनुको कारण ट्राफिक नियमको उल्लङ्घन र लापरवाही एउटा कारण हो भने सडकको दुरअवस्था अर्को कारण हो। ट्राफिक अनुशासन उल्लङ्घनबाट वर्षमा करिब 1 अर्ब 88 करोड राजस्व सङ्कलन गरेको ट्राफिक कार्यालयको तथ्याङ्कले देखाउँछ। काठमाडौँ उपत्यकामा मात्रै हप्तामा सरदर 238वटा दुर्घटना हुने गरेको छ। यस्ता दुर्घटना न्यूनीकरण गर्न हरेक वर्ष सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह कार्यक्रम गरिन्छ। हरेक वर्ष काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले आयोजना गरेको सप्ताह शुक्रबार सम्पन्न भएको छ। सप्ताह समापन समारोहमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले सरोकारवालाले आफ्नो ज्यान बचाउन सडकमा आउँदा आवश्यक सम्पूर्ण सुरक्षा अपनाउनु पर्ने सुझाव दिए।
हेलमेट लगाउनुपर्छ भन्ने हो, ट्राफिक देख्दा मात्रै हो, सचेतना कार्यक्रम गर्दा मात्रै हो, नत्र यो हेलमेट किन चाहियो र भन्ने। अनि म त यस्तो उडाउन सक्छु कि यो मोटरसाइकल एकैछिन उडाउन सक्छु भनेर एक सेकेन्डमा गर्दाखेरि मान्छेको जीवन चट भएको अवस्था छ। अघि नै पनि आइसक्यो, दिनमा 6 जनाको मृत्यु हुने भनेको यो विकराल हो। दिनमा 6 जनाको मृत्यु हुन्छ, हप्तामा झन्डै 238वटा काठमाडौँ मात्रै सवारी दुर्घटनाहरू हुन्छन्। त्यसलाई रोकथाम गर्नु जरुरी छ र यसैका लागि नै हामीले विभिन्न निकायहरूसँग सरोकार गरेर सहकार्य गरेर हामीले सडक सुरक्षा र ट्राफिक सचेतनाका कार्यक्रमहरू गरेका हौँ।
यातायात व्यवसायीले भने दुर्घटना न्यूनीकरणका लागि भत्किएको तथा कच्ची सडकको तत्काल मर्मत गर्नुपर्नेमा जोड दिँदै आएको छ। सडकको अवस्था नाजुक हुँदा उपत्यका बाहिर गएका लामो दूरीका सवारी साधनहरू समयमै फर्किन नसकेको तथा यात्रुलाई गुणस्तरीय सेवा सुविधा दिन समस्या भएको भन्दै व्यवसायीले सरकारको ध्यान आकर्षण गराएका छन्।
कसको अधिकार के, कसले के भन्दा पनि यो सार्वजनिक यातायातलाई चाहिँ ओनरसिप लिएर सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, र स्थानीय सरकारले यसलाई ओनरसिप लिइदिनु पर्यो, हामीले गरेका लगानीको संरक्षण गरिदिनु पर्यो, हामीले गरेका श्रमको सम्मान गरिदिनु पर्यो।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले सडक सुरक्षा सबैको दायित्वको विषय भएको बताउँदै दुर्घटना कति बेला कहाँ हुन्छ भने थाहा नहुने भएकोले त्यसका लागि आफै सचेत हुनुपर्नेमा जोड दिइन्।
बरु 2-4 मिनट ढिलो होस्, अवश्य हामी पुग्छौँ गन्तव्यमा, तर हतार गर्नका कारण केही निमेष केही सेकेन्डको कारणले गर्दाखेरि भन्न सकिन्न, अर्थात् गन्तव्यमा पुगिन्छ पुगिन्न थाहा हुँदैन र आफ्नो कारणले गर्दा आफूलाई मात्र घाटा हुँदैन, अरू निर्दोषलाई पनि घाटा भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि सबैजना सचेत हुन आवश्यक छ।
सडक दुर्घटना हुने प्रमुख कारणहरूमा सडकको अवस्था, सवारी साधनको अवस्था र सवारी चालकको अवस्थालाई लिने गरिन्छ। अन्य कारणहरूमा बाटो काट्ने बटुवा, जनावर र सवारी साधनमा यात्रा गर्ने यात्रु पनि दुर्घटनाको कारण बन्ने गरेको पाइन्छ। सवारी दुर्घटना कम गर्न कुनै एक पक्ष मात्रै लागेर हुँदैन। यसमा सरकार, निजी क्षेत्र तथा आम जनताको साथ र सहयोग आवश्यक पर्छ।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धामा नउत्रन आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पार्टी उपत्यका विशेष प्रदेश कमिटिको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टीको प्रदेश अधिवेशनका सन्दर्भमा विरोधीले एकोहोरो खालको टिक्का टिप्पणी गर्ने मौका पाएको भन्दै अस्वस्थ प्रतिस्पर्धामा नउत्रन आग्रह गरेका हुन्। प्रदेश अधिवेशनमा चुनाव भएकाले गलत सन्देश प्रभाव भएकाले उपत्यका विशेष प्रदेश कमिटिको नेतृत्व चयनमा अर्को टिक्का टिप्पणी गर्ने मौका दिन नहुने उनको भनाइ छ। पार्टीभित्रको प्रतिस्पर्धामा पनि जित्नका लागि विभिन्न अभ्यास गरेको जस्तो देखाएकाले सहमतिमै जान उनले सुझाव दिए।
वीरवरको सालोलाई कुकुरका बच्चा हेर्न पठाए जस्तो एकैपल्ट गर्न सकिने काम पाँचपल्टमा पनि उसले पुरा गर्दैन। जस्तो कार्यकर्ता हामी होइनौँ, जति हरायो त्यति मात्रै गर्ने त्यस्तो कार्यकर्ता होइनौँ। एउटा काम, यो काम गर्ने भनेपछि अद्योपान्त त्यो काम योजना बनाएर सफलतापूर्वक गर्ने रचनात्मक कार्यकर्ता।
अध्यक्ष ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न दबाब दिए पनि कोशी, लुम्बिनी, कर्णाली, बागमती र गण्डकी प्रदेशमा निर्वाचन भएको थियो।
मोटरसाइकल र स्कुटरको एकमात्र वितरक एमडब्ल्यू इन्टरप्राइजेसले यामाहा FZ FI V3 standard सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँको नक्सालस्थित इन्टरप्राइजेसको सोरुममा V3 standard सार्वजनिक गरिएको हो। V3 standard मुख्य तीनवटा विशेषतासहित बजारमा ल्याएको इन्टरप्राइजेसले जनाएको छ। Tried tested FI engine, double disc र उन्नत BS6 इन्जिनले मोटरसाइकलको आकर्षण रहेको एमडब्ल्यू इन्टरप्राइजेसले जनाएको छ। 149 सीसीको मोटरसाइकललाई आकर्षक स्किमसहित 3,79,900मा ग्राहकहरूले प्राप्त गर्ने इन्टरप्राइजेसले
यो 150 सीसीको मोटरसाइकल डबल डिस्क छ। अनि BS6 यसको विशेषता चाहिँ BS6मा जुन प्राइसमा हामीले यो प्रडक्टलाई अफर गरिरहेको छौँ बजारमा 3,79,900, सबैभन्दा रिजनेबली प्राइस भनेर मैले अघि नै मेरो आफ्नो मन्तव्यमा राखिसकेँ। र मैले यसलाई चाहिँ यो जब होल्डर्सको मोटरसाइकल, सानो बिजनेसम्यानको लागि उपयुक्त मोटरसाइकल भनेर मैले आफ्नो विश्लेषणबाट त्यो निष्कर्ष मैले निकालेको छु।
यामाहा V3 standard कालो र निलो रङमा उपलब्ध गराइएको छ। Air cooler 4 stroke single cylinder blue core इन्जिनले मध्यम रेन्जको पावर सहित 45 देखि 50 किलोमिटर प्रति लिटरको माइलेज दिने इन्टरप्राइजेसले जनाएको छ। सूचनात्मक डिजिटल मिटरसहित राइडर केन्द्रित यामाहा FZ V3 standard देशभरका यामाहा डिलरहरूमा उपलब्ध हुने इन्टरप्राइजेसले जनाएको छ। अब खेलकुद समाचार। विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेलमा नेपालले आगामी आश्विन 25 गते लाओससँग प्रतिस्पर्धा गर्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसिया क्षेत्र तर्फको पहिलो चरणको छनौट खेल आश्विन 25 गते नेपाल र लाओस बीच दशरथ रङ्गशालामा हुने जानकारी दिएको हो। फिफा वरीयतामा लाओस 186औं स्थानमा रहेको छ भने नेपाल 175औं स्थानमा रहेको छ। खेलका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बार्टो एनएसको मुख्य प्रशिक्षणमा 25 सदस्यीय टोली हाल बन्द प्रशिक्षणमा रहेका छन्। खेलका लागि लाओसको टोली आश्विन 22 गते नेपाल आउने र प्रशिक्षणका लागि च्यासल रङ्गशालामा आवश्यक व्यवस्था गरिएको इन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए।
अक्टोबर 9 मा नेपाल आइपुग्ने र प्रशिक्षणको लागि च्यासल स्थित च्यासल रङ्गशालामा आवश्यक व्यवस्था मिलाइएको जानकारी गराउन चाहन्छु र प्रतियोगिताको अनुमानित बजेट 73,68,400 56,680 अमेरिकन डलर रहेको छ।
खेलको टिकट दर साधारण प्याराफिटतर्फ 300 र भिआइपी प्याराफिटतर्फ 500 रुपैयाँ तोकिएको छ। प्रतियोगिताको अनुमानित बजेट रु 73,68,400 रहेको इन्फाले जनाएको छ। लाओससँगको खेलमा विजयी भएका नेपाल दोस्रो चरणमा प्रवेश गर्नेछ। नेपालसँगै प्रारम्भिक चरणमा 20 टिम रहेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
चाडपर्वका बेला बजार अनुगमन नहुँदा मूल्यमा मनोमानी, कालो बजारीले उपभोक्ता हैरान, सरकार निदाएको सांसदको आरोप। पुरानै भाडामा अग्रिम टिकट 22 गतेदेखि।
जिल्लादेखि सर्वोच्चसम्म 1.5 लाख भन्दा धेरै मुद्दा अलपत्र। फैसलामा ढिलाइ हुँदा पीडितहरूमाथि अन्याय। प्रधान न्यायाधीश श्रेष्ठको प्रतिबद्धता पनि पूरा भएन।
विद्यालय शिक्षा विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सुरु। संघीयता विरोधी भएको भन्दै संशोधन गर्न चौतर्फी दबाव, शिक्षकसँग सहमति गरेकोमा आपत्ति। र विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रको पहिलो चरणको छनौट खेलमा नेपालले असोज 25 गते लाओससँग दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्ने। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।